Why does organization like NADA exist? खालि एउटा वर्षमा एउटा अटो सो गर्नको लागि हो?
I take it as a nightmare.
So यो वर्षको इभीमा जुन ट्याक्स चेन्जेसहरू आयो नि, are you happy with it?
उहाँहरू हस्पिटलमै गएर के गरौँ के गरौँ के गरौँ भन्ने स्थिति आउँथ्यो, because चल्यो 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 वाला फिलिङ आउँदा साथै it's hundreds of crores which is at risk.
पैसा कमायो भने अलि हेट बढी हुन्छ, पोजिसनकै अब्युजमा धेरै पैसा कमाएका हुन् भन्ने नेरेटिभ्सहरू पनि छ।
I get misperceived sometimes. भारले थिच्छ।
चौधरी भन्ने बित्तिकै वाइवाईसँग के रिलेसन जोड्छन्?
मेरो आइडेन्टिटी कसैले चेन्ज गर्न सक्दैन। You understand brand, right? Brand भन्ने कुराको भ्याल्यु कति इम्पोर्टेन्ट छ।
एउटा बिजनेस जसले चाहिँ मेजर क्यास फ्लो चाहिँ जेनेरेट गरिरहेको कुन हो?
तपाईँको 7 पुस्तालाई पुग्ने पैसा छ। Why are you doing this? के को लागि?
हुनु चाहिँ पर्ने त्यो हो, तर अहिले सबैभन्दा बढी मनी मेकिङ फेरि एजुकेसन र हेल्थ केयरमै छन् फेरि।
अब
विकृति।
एथिकल बिजनेस है।
Hello, welcome to another episode of Satik Kura. So आजको एपिसोड अलिकति इन्ट्रेस्टिङ पनि छ। We have a very dynamic personality with us, Karan Chaudhary. उहाँले गर्ने कामहरूको विषयमा र उहाँहरू हुनुभएको भर्टिकलहरूको विषयमा एउटा कम्प्रिहेन्सिभ कन्भर्सेसन आज गर्नेछौँ। So let's just dive into the conversation without any more noise. Okay, welcome to Satik Kura है।
Thank you very much, Anil.
So let's just get directly right into the question because हाम्रो सोको फर्मेटै less noise more value. Okay, alright.
Love it.
So first question to you. धेरैजना नेपालीहरूले चाहिँ चौधरी भन्ने बित्तिकै वाइवाईसँग के रिलेसन जोड्छन् होइन, एन्ड then Vinod Chaudhary नै अगाडि आउनुहुन्छ उहाँको नामै। So you run a completely different half of the family होइन, अनि इभन इन्टरनेटले पनि त्यो भनौँ न right information regarding you and what your family holds भनेर दिँदैन क्या। सो प्लिज जस्ट यो कसले के गर्छ, यो फ्यामिली हेरार्कीमा कसरी गइरहेछ, please just enlighten us.
This is a question which I really like to answer, right, Sanju?
Okay.
Because मलाई पनि I get misperceived sometimes, but I would not say it's a misperception. Like you said, half होइन, third हो। The three brothers, है, Binod Chaudhary, Basant Chaudhary and Arun Chaudhary.
A okay okay. Basant Chaudhary.
Binod Bua eldest, Basant Bua middle, my father Arun is the youngest. अब during this whole era of legacy and developing a whole 150, 160 year old heritage and legacy, कस्तो हुँदो रहेछ भनेपछि मान्छेले धेरैजनाले पर्सिभ के गर्छ, छुट्यो भनेर पर्सिभ गर्छ, राइट?
या त्यो चाहिँ गर्छ।
छुट्यो भन्ने कुरा is very subjective. छुट्यो भने कसरी छुट्टिन्छ? छुट्यो भने आजको दिनमा बोलचालै छैन, सम्बन्धै छैन भन्छन् भने that's complete blatant lie. छुट्यो होइन, फ्यामिली यत्रो ठुलो भयो, ठुलो भएपछि अभियसली आफ्नो ठाउँ त चाहिन्छ नि, होइन? सो म चाहिँ यसलाई यो चिज एकदम सिम्पल रूपमा के हेर्छु, हाम्रो सबै सरनेम एउटै हो, लेगेसी पनि एउटै हो, we follow the same ethos, we follow the same legacy. तर हाम्रो बोर्ड रुम्स फरक छ, हाम्रो ब्यालेन्स सिट्स फरक छ, हाम्रो जति पनि मेहनत आफ्नै हो। सो यसमा कुरा कस्तो छ भने हामीले जे गर्छौँ त्यो हाम्रो हो, तर परिवार सबै चाडबाडमा एकजुट रहन्छ।
Okay, so specifically talking about your फ्यामिलीले ओन गर्ने र अहिले एक्टिभली हेरिरहेको कुन कुन भर्टिकल्स छ र त्यो भर्टिकल्समध्ये कुन चाहिँ आफूले हेरिराख्नु भएको छ र कुन चाहिँ भाइले हेरिरहेछ?
सो अब बुवाले इस्टाब्लिस गर्नुभएको सुरुवातदेखि हेर्नुहुन्छ भने सुजुकीको गाडी हामीले बेच्छौँ।
यस,
त्यसपछि नेपाली ओइलमा म अहिले I am the MD CEO, त्यसमा हाम्रो इन्भेस्टमेन्ट छ। I would not say that's my own company because that's a public company. हामीले we are heavily investing in terms of hospitality. नेपालमा you will see multiple hotels coming up. To name few, अहिले the recently open one is Bhangeri Darbar, it's in Nagarkot.
नगरकोटको होइन?
So we have Tigerland which is in Chitwan, we have Miraki which in Budhanilkantha. यहाँले एकदम सुनिराख्नु भएको प्लाजा, त्यो पनि that is being
अहिले काठमाडौँको सबैभन्दा बढी पार्टी गर्ने ठाउँ या रिसेप्सनहरू गर्नु पऱ्यो भने सबैभन्दा sort out place.
sought out place. And I do get calls, touch wood, I do get calls कि डिस्काउन्ट भन्दा पनि ठाउँ टाइम चाहियो भनेर। अब कसैले book गरेको छ, I have very very less options how to remove them and get someone in.
Okay,
And I Apologize त्यो टाइममा, बट त्यस्तै अर्को एउटा venue which we are coming up is Crowne Plaza, is just next to it, which will have a pretty large banquet size.
त्यो त फुल साइजै होटलै हो नि।
That's a full scale hotel, 5-star hotel, which is going to complement Plaza भन्छु म, because a lot of conventions, a lot of different events त्यहाँ गर्न नपाइरहेको because of the residential angle. I hope after more than 190 rooms that will contribute to our larger tourism economy भनेर सोच्छु। We are also very much invested. This is, I would say, my father's pet project. He loves real estate development.
Okay.
है, सो यहाँले हेर्नुहुन्छ टाउनसिप्स, हाउसिङ्स, त्यो कन्सेप्ट नेपालमा फर्स्ट हाई राइजै बुवाले इन्ट्रोड्युस गर्नुभएको थियो, which is हात्तीवनमा Cityscape. So he loves things where he gets connected to people. So I would say that's him.
Okay. So यति धेरै भर्टिकल्समा I am quite interested to know कि हुन्छ नि, जस्तै अम्बानीहरूको पनि त्यो ओइल रिफाइनरीले चाहिँ सबैभन्दा बढी क्यास फ्लो जेनेरेट गर्छ होइन, Project त धेरै हुन्छ, तर एउटा प्रोजेक्ट या एउटा बिजनेस जसले चाहिँ मेजर क्यास फ्लो चाहिँ जेनेरेट गरिरहेको कुन हो, र आजको जेनेरेसनमा कसैले पनि बिजनेस गरिरहेछ भने एउटा बिजनेसको त मोट हुनु पऱ्यो नि त।
Of course.
How do you go about finding that moat के, सो that हुन्छ नि त्यो मोटले चाहिँ तपाईँलाई अरूभन्दा धेरै कम्पिटेटिभ एडभान्टेज दिइरहोस्।
Economic moat, Warren Buffett है।
Okay.
सो उहाँ he is a person जसले जुन यो डिफाइन गर्दाखेरि मोट भन्ने शब्द जुन डिफाइन गर्नुभयो, उहाँले एउटा के भन्नुभएको थियो भने मोट खोजेर भेटिँदैन, बनाउनुपर्छ, right?
Okay.
You have to really really invest yourself into it to build it, the moat. So हाम्रो लागि moat still stands is Suzuki, because मेरो करियरको सुरुवात पनि सुजुकीबाटै भएको हो।
Okay.
मेरो फादरको पनि, to what I know, उहाँको।
त्यतिखेर मारुति सुजुकी थियो कि सुजुकी मात्र थियो?
This is a very nice question है। Maruti Suzuki was born 2 years after us,
Suzuki पछि। Okay.
2 years after Suzuki Nepal है।
Okay. Okay.
So मलाई खुसी लाग्ने कुरा चाहिँ के हो भने, when you sit and reflect and be nostalgic, हाम्रो agreement states from 1981, but where Maruti Suzuki India was established in 83.
Okay.
So we are older than Maruti Suzuki India भनेर I joke around in conferences sometimes. तर यो चाहिँ कसरी भयो भन्दाखेरि, we are a distributor of Japan and first गाडी नेपालमा आएकै जापानिज गाडी थियो कि।
हो।
एन्ड त्यो बेलामा मलाई बुवाले सम्झाउनुहुन्थ्यो, बिरलै नेपालमा गाडी हुन्थ्यो एन्ड नेपालमा गाडी छ भने त्यो गाडी कसको भन्ने ठ्याक्कै थाहा हुन्थ्यो। सो त्यो बेलामा चाहिँ जापानिज गाडीहरूको वर्चस्व थियो, whereas it's completely shifted, I would say, right now. तर पहिला सुरुमा डिजल इन्जिन्सबाट ग्यासलिन इन्जिन सिफ्ट भए जस्तै, this I would take it as a very very normal thing. Change is inevitable and चेन्जलाई fight गर्ने होइन, इम्ब्रेस गर्नुपर्छ।
So again coming back to the moat, you said कि मोटमा इन्भेस्ट गर्नुपर्छ होइन, फ्यु आइडियाज कसरी गर्न सकिन्छ, कुन कुन थट प्रोसेसबाट चाहिँ अप्रोच गर्दा बेटर हो?
मलाई बुवाले जहिले पनि कुनै बिजनेस सोच्नुभन्दा अगाडि पहिला he has asked me always to sit back in a room alone and ask yourself, are you willing to invest yourself personally? पैसा लगाउनु,
पैसा होइन, आफ्नो टाइम, एनर्जी र थट प्रोसेसको कुरा गर्नुभयो यो।
त्यसमा एउटा चिज थप्छु, प्यासन।
ओके।
त्यो नभइकन you will never be able to build anything in life. We are sitting here, we're talking because you have this passion to learn business, to talk to people, learn about them, right?
Yeah.
नत्र भए after a point you will feel this is like a job. मलाई योभन्दा बढी पत्ता लाउनु it will not be interesting भनौँ न। अहिले यो टक इन्ट्रेस्टिङ हुनुको पछाडि is your inquisitiveness about me and my family भन्छु म, so that the viewers also understand what is important. So मेरो लागि चाहिँ बुवाले जुन जहिले पनि भन्नुहुन्छ, मोट हुनुको लागि you have to have that fire, that zeal inside you, and the day you find that fire fading away, understand that that never was your moat. मलाई टिल डेट मैले फर्स्ट डे जब गाडी देखेँ, त्यो गाडी छोएँ, त्यो दिन जुन मजा आउँथ्यो, आज पनि त्यत्तिकै मजा आउँछ।
So your moat is your passion towards automobile?
My moat is the passion towards seeing how that engine functions.
Okay. Combustion engine हटाएर अहिले त इभी इन्जिन आइदियो अब।
मोटर पनि छ त।
ओके, सो ल let me come back to your Facebook handle है त, karan.nextgen छ होइन? What is this next generation भनेको? It's like धेरै लामो समयदेखि I have seen that user name के। So when you put that हुन्छ नि, ल अब चाहिँ म केही नेक्स्ट जेनेरेसनवाला चिज गर्छु भने what is that next gen? It's a thought, it's the business, के चाहिँ हो त्यो?
It's a very very interesting fact. When I decided Karan.nextgen भन्दाखेरि दिमागमा next gen, something, it has to happen, I have to be the change, I have to change a lot of things in life. अब म कसरी अप्रोच गर्ने, how do I change the whole paradigm of business भन्ने कुरा जहिले पनि आउँथ्यो। तर the idea behind Next Gen was to at least tell people that I am something new. मैले थ्रु आउट my career कुरा गर्दाखेरि भन्दाखेरि त त्यो सुनाउँदाखेरि I feel old. It's been close to 19-20 years I been working formally, informally with dad. First I started as a mechanic. त्यो बेलामा काम गर्दै, my journey is a very very interesting journey.
मेकानिक
Mechanic बनेर सुरु गर्दाखेरि त्यो I always had that अहिलेको युथले फेस गर्ने सबभन्दा ठुलो कुरा त्यो प्रुभ गर्नुपर्ने, उमेर त्यो बाधक बनिदिने कि
हो, यो टु यङ भनेर पहिले जज भयो नि।
यो टु यङ, यसलाई त के थाहा छ र फुच्चे हो भन्ने जजमेन्टमा मान्छे पहिले पुग्ने। र मैले मेरो ब्याटल यो नेक्स्ट जेनबाट सुरु गरेँ। I am next gen. म तपाईँहरूभन्दा बढी सोच्न सक्छु, म तपाईँहरूभन्दा छिटो सोच्न सक्छु र तपाईँहरूभन्दा बढी राम्रो गर्न सक्छु भन्ने ब्याटलको नेक्स्ट जेन हो यो। र मेरो अप्रोच पहिलादेखि नै एकदम क्लियर के हुन्थ्यो भनेपछि मान्छेले जहिले पनि आफूलाई त्यो लेगेसीसँग जोड्न खोज्छ, आफूलाई त्यो लेगेसीमा तान्न खोज्छ कि म त्यो पिँढीको हो, म त्यसबाट फल इन गर्छु भन्न खोज्छ। मेरो लागि चाहिँ कस्तो हो भने आइडेन्टिटी, मेरो आइडेन्टिटी कसैले चेन्ज गर्न सक्दैन। Who I am, where I belong भन्ने कुरा त्यो यहाँ लेखेर आएको हो। मैले आजको दिनमा होइन भनेर मेरो सरनेम काट्यो भने पनि पिपल will recognise me भन्नेवाला क्वेसन हो। तर I take legacy as a launch pad के, and that launch pad turned into Next Gen when I try to build my own identity to it.
So यही प्रोसेसमा when you wanted to build your own identity outside your legacy, कुन चाहिँ बिजनेस सुरु गरिएको थियो र त्यो गर्दाखेरि इनिसियली, because कस्तो हुन्छ भने यो लेगेसी बिजनेसहरूमा मैले बुझेअनुसार चाहिँ एउटा धेरै ठुलो भार हुन्छ क्या, हुन्छ नि, ल बुवा बाजेले चाहिँ पहिल्यैदेखि यस्तो राम्रो गरेको, ल अब छोराले डुबाउने हो कि, अलिकति केही गरेर आँट्ने बित्तिकै ओहो पहिला जस्तो त छैन, बाउ जस्तो छ, रिजल्ट आएन भनेर पहिले जजमेन्ट पास अन भइहाल्ने हो कि, टाइम दिइँदैन, पेसेन्स दिइँदैन, जजमेन्ट क्विक हुन्छ। How difficult what was it यो चाहिँ मान्छेहरूको नेरेटिभ ब्रेक गर्न, and what was that business जुन चाहिँ यो नेक्स्ट जेनले चाहिँ आफैले ड्राइभ गरेको?
मलाई a lot of people mistake me as an entrepreneur है। मलाई धेरैजनाले अन्टरप्रेनर भनेर भन्छन्, सम्बोधन पनि गर्छन्, कहिलेकाहीँ अवार्ड पनि पाएको छु है। To my dismay, let me tell you, 19 years down the line, I'm not an entrepreneur.
Okay.
I'm a very good manager. I know how to manage things. किनभने बुवाको बिजनेस यस्तो ब्रड छ that I need to really help him. So म while I was joyfully enjoying my mechanics time, त्यो टाइममा गाडी बनाउँदाखेरि जुन त्यो फिल आउँथ्यो, मजा आउँथ्यो, त्यो grease in the hands feel गर्दाखेरि it had a different kick to it, right? त्यो बेलामा म नयाँ बिजनेस सुरु गर्छु भनेर सोच्यो भने मेरो लागि what was the new thing you did भन्यो भने नेपालमा accessories was not very common के। एक्सेसरिज भने स्पिकर हुन्थ्यो, अनि स्पिकरमा लगेर कहिलेकाहीँ एट मोस्ट गाडीमा बाहिरबाट स्टिकर लाउने हुन्थ्यो कि।
ओके.
This is long back, है, 2000s को कुरामा स्टिकर लायो भने त्यो गाडी used to be the most noticed car in Nepal. And त्यो बेलामा ल थियो कि 40%भन्दा बढी स्टिकर कभरेज गर्नुहुन्न भन्ने थियो। एन्ड मान्छेले एक्सेसराइज त्योभन्दा बढी सोचेकै थिएन। Then what happen, mechanic बनेर गाडी त्यो टायर चेन्ज गर्दाखेरि अनि बनाउँदाखेरि I used to always think, why don't you stylize this thing, why don't we make it better, होइन? मान्छेको आफ्नो टेस्ट हुन्छ। We drive a car which is a generic car, होइन? त्यो मोडल स्पेसिफिक भएपछि त्यो मात्र स्पेसिफिक हुन्छ। Then Suzuki had launched accessories भनेर इन इन्डिया। हामी स्टिल नेपालमा काठमाडौँमा स्पेसिफिकली एक्सेसरिज भनेपछि अहिले पनि कुलेश्वर लाइनै छ कि है, कहाँ एक्सेसरिज किन्न जाने, गाडीको एक्सेसरिज कहाँ पाउँछ भने कुलेश्वर भनेर भनिदिन्छ जसले पनि।
हो। हो।
अनि त्यहाँ चाहिँ एउटा त्यो लाइन बोथ वेज एक्सेसरिजको छ, वेयर त्यो बेलामा I still remember the most expensive accessory भनेर के हुन्थ्यो भने रिम्स हुन्थ्यो कि।
ए okay.
And people used to get rims from Thailand, किनभने that's another very souped up market, होइन? त्यो बेलामा चाहिँ गएर इन्डियामा I was too young to go alone, so someone had accompanied me. I sat in the meeting room with very very old people and trying to convince them Nepalको market also in terms of accessories is a very interesting place and which might grow भन्ने लाग्थ्यो। त्यो बेलामा I still remember हामी 20,000 मन्थली गर्थ्यौँ कि। Exactly one year down the line, अब त्यसमा फेज अफकोर्स हामीले इम्पोर्ट गऱ्यौँ, त्यो गऱ्यौँ, खोल्यौँ, सामान स्टक गऱ्यौँ, स्टक गरेर फिट गऱ्यौँ। त्यो बेला फिट गर्नु पनि कसरी भने युट्युब भन्ने पनि थिएन है, त्यसमा त त्यो लिफलेटमा आएर म्यानुअलमा पढेर गरेर I used to do that.
हो। Manual.
त्यो गरेपछि one year down the line that 20,000 a month changed to 8 lakhs, and that was my satisfaction. And then I said, I'm done with entrepreneurship. That's my entrepreneurship. Now I would want to grow this business more. So यसमा चाहिँ कस्तो हुँदो रहेछ भनेपछि फ्यामिली ओन बिजनेसमा people take you for granted, saying that as soon as it's your family owned business, you have to be the MD of that company भनेर मान्छेले जहिले पनि सोच्छ।
Perfect.
मेरो चाहिँ I have a very very different thought process. I feel that you should grow as the business grows, and if you are eligible to be the head, then you get appointed the head.
Okay.
नत्र भयो भने don't try that भन्छु म।
So Karan चौधरीको लेगेसी माइट बी भोलिको दिनमा आफूले अहिले हेरिरहेको, म्यानेज गरिरहेको एन्टिटीमा नन फ्यामिली मेम्बरको ब्याकग्राउन्ड भएको मान्छे might be an MD.
Of course.
Okay.
So MD is a position भनौँ। MD is a position which अब त्यो नामको लागि मात्र हो। म त अझै एक्जिक्युटिभमा कुरा गर्ने भयो भने हाम्रो सिइओज, डिफ्याक्टो जिएम्स भन्छु, all of them are non families. म if you still ask me, म last decision I took for Suzuki was last, अहिले त डिसिजन लिने बेला आइरहेछ, I will take decision soon होला by the time we talk about it, but last decision was taken last year when we discussed and approved the business plan. त्यसपछि whole year I don't take any decisions.
Okay, that's a nice way of doing things. Anyways, you mention कि म अन्टरप्रेनर होइन भनेर, होइन? धेरैजनालाई कन्फ्युजन छ कहाँ छ भने नि, केही चिज गऱ्यो भने पनि म अन्टरप्रेनर हो भन्ने चाहिँ छ। डिफ्रेन्स के हो म्यानेजर, बिजनेस पर्सन, अन्टरप्रेनरको?
Manager is you manage things. आज तपाईँले भइरहेको बिजनेसलाई तपाईँले म्यानेज गर्न सक्यो, तपाईँले त्यसलाई गभर्न गर्न सक्यो, त्यसलाई तपाईँले डे टु डे इङ्गेजमेन्ट गरेर त्यसलाई रन गर्न सक्यो भने म्यानेजर भन्छ। बिजनेस पर्सन भनेको governance as well as ideas, त्यसलाई कसरी कल्टिभेट गर्न सकेर त्यसलाई how do you be a catalyst भन्छु। Entrepreneur is conceptualizing, running and executing, completely yours. That's an entrepreneur. And मलाई साँच्ची नै भन्नुपर्दाखेरि, for example, real estate, my father is an entrepreneur. He conceptualized it, he made it, and it's reality.
हाई राइजको case.
High rise, community housing, townships, that's his baby, होइन? म आजको दिनमा त्यो लेभलमा सोच्न पाएकै छैन, किनभने I spend my time couple of बिजनेसेसमा, business गभर्नेन्समा गर्छु, कपल अफ बिजनेसेसमा डे टु डे इङ्गेजमेन्टमा जान्छ, सरी। सो यसमा चाहिँ कस्तो हुन्छ भनेपछि, rather than me trying to explain what I do, I just do it. मलाई that's the thing what really gives me a kick. मलाई पहिला I have been asked multiple times, तपाईँको पुस्तालाई पुग्ने, तपाईँको सात पुस्तालाई पुग्ने पैसा छ, why are you still running around? Why do you come to office before us? Why are you doing this? के को लागि? You can also take an easy day, go golfing. त्यसो आरामले आएर के छ भनेर दुई तिनजनालाई सोध्यो, त्यसपछि बेलैमा घर गयो भन्दाखेरि मलाई there is a sense of pressure, there is a त्यो भार भन्छु, मलाई त्यो भारले थिच्छ। नट मेरो पेरेन्ट्स, not मेरो फ्यामिलीको म प्रतिको expectation, but every day when I walk in, I look at the guard's eyes, I look at the receptionist's eyes, I look at everyone around me. I see that faith, that trust, that this guy will take the right decision. This guy will make sure he earns us सात पुस्तालाई पुग्ने पैसा।
Okay, that's nice, that's nice. Anyways, म अलिकति अब यो एउटा पर्सनल क्वेसनतिर लागेँ, होइन? You can refuse to not comment about it, but generally कस्तो छ भने यो भ्युज र न्युजको जमानामा एउटा राइट न्यारेटिभ्स आइरहेको हुँदैन। So I just wanted to ask, यो बाँसबारीवाला डिस्प्युटको कुरा चाहिँ हुन्छ नि, यो के हो अनि यो कहाँ पुगेको छ, यसको रेजोल्युसन भइसकेको छ कि छैन, and then what are your take on that? It's completely personal, you can choose.
Bansbari. Bansbari, this is a very deep topic, I would say, at least for me, my family. I take it as a nightmare, होइन? र मेरो concept about nightmares are very different. मलाई नाइटमेयरमा के थियो सपना, के गरेँ मैले, कसो गरेँ भनेर सोचेर केलाउन थाल्यो भने त्यस्तो सपना भोलि पनि आउँछ भन्ने आश आउँछ कि। सो बाइगन is bygone. मैले अब जे भयो बितिसकेको पल हो, बितिसकेको दिन हो, त्यसलाई मैले कोट्याएर त्यो वुन्डलाई अझ ताजा बनाउने बाहेक अरू अप्सन छैन, होइन? I believe in one thing that संसार गोलो छ, कर्म कम्स राउन्ड, होइन? सो होपफुली जे थियो त्यस्तो नाइटमेयर्सहरू फ्युचरमा नआओस्, and whatever it is, past is past is past.
Resolve भइसक्यो होइन त यो के? Okay, right. So प्यासनकै कुरातिर लागौँ फेरि है त, ट्रान्सपोर्टेसनमा हो है। You have been in भन्नुभयो नि, फोर फ्रन्टमा बसेर यो आइस इन्जिनबाट इभी एडप्सनसम्मको चाहिँ यात्रा हेरिरहनु भएको छ, देखिरहनु भएको छ, होइन? How has the journey been? यो नेपालले कसरी ट्रान्जिसन गर्यो? Are we like too early र रेगुलेसन एकदमै टु पछाडि? So what's your take on यो completely shift towards EV rally क्या अब?
हेरिरहेको थिएँ, फोर फ्रन्टबाट भिडिरहेको थिएँ मात्र होइन, मैले महसुस गरिरहेको थिएँ। So this EV thing I still remember, म 2018मा म नाडाको बोर्डमै थिएँ, त्यो बेलामा भेहिकल कमिटीमा थिएँ जस्तो लाग्छ।
We'll come to NADA in a little later है त।
स्योर। त्यो बेलामा चाहिँ I used to always feel कि इभी भन्ने कुरा छ, त्यो पहिला गल्फ कार्ट जस्तो हो भन्ने कुरा मेरो माइन्डमा पनि एउटा त्यो चेन्जप्रतिको ब्लक थियो कि। I used to completely त्यो घोडालाई पट्टा ला जस्तो यस्तो गरेर बस्थेँ म। तर what I realize is the more I try to push it away, the faster it was coming to me. And Nepal, let me tell you, हामी नेपालीहरू we are next level. हामीलाई सहनशीलता पनि नेक्स्ट लेभल छ र अडप्सन टु चेन्ज
नयाँ चिजलाई ट्राई गर्ने पनि नेक्स्ट लेभलै छ।
त्यो पनि हाम्रो जस्तो नेक्स्ट लेभल छ। हामीलाई चाहिँ त्यो इन्क्विजिटिभनेस ड्राइभ्स अस के, त्यो भ्युज भन्नु हो, त्यो भ्युज भन्ने कुरा यस्तो चिज हो त्यो भ्युजबाट त्यो मान्छेले जुन बेला ग्र्याब गर्छ नि, त्यो टिपेको थाहा पाउँदैन कि।
हो।
And EV is something similar. इभीमा जुन टाइममा त्यो गाडी ह्वात्त आएको, त्यो टाइम भनेको जब duty was very less, 10% थियो, 10% थियो।
5%, 5% कि 10%? 10%, या हो, या।
एन्ड त्यो बेलामा भ्याट थिएन जस्तो लाग्यो,
भ्याट थियो, भ्याट थियो पहिले
भ्याट थियो तर ड्युटी मात्र 10% थियो। त्यो हुँदाखेरि चाहिँ भत्त एकचोटि आएको थियो। त्यो बेलामा चाहिँ चाइनिजप्रति भन्ने विश्वास मान्छेलाई अझै आइसकेको थिएन।
त्यतिखेर इन्डियनै र कोरियनै थियो नि, I mean एउटा महिन्द्रको रिभा थियो, एन्ड then कोना र
Riva, हुन्डाईको कोना,
ह्युन्डाईको कोना अनि कियाको Soul, that was more popular त्यतिखेर
Soul, त्यो पपुलर भन्दा पनि those were the newbies त्यो बेलामा।
आइरहेछ है। Yes.
But then I would still say Chinese company completely changed their impression in the Nepalese market है। पहिला whatever the brand faced, पहिला पहिलाको ब्रान्ड्सहरू, that completely change entirely के। एन्ड अब आएर जुन तरिकाको ग्रोथ, मैले चङ्किङको auto summit, I had a very nice opportunity to speak there as well. त्यहाँ बोल्दाखेरि चाहिँ मैले एउटा कुरा के भनेको थिएँ भने, Nepal is the fastest country which is adopting and adapting to the EV revolution, and it has been proven. अहिले we hold close to 71% penetration when it comes to new cars. So जतिवटा गाडी आइरहेछ, 71% of the cars are EV. But के छ भनेपछि त्यसको राइटफुल मार्केट सेयर कति हो त भन्ने कुरामा चाहिँ एभ्री वान can debate र त्यसमा बसेर डिस्कसन गर्न सकिन्छ। तर my battle always from 2021 was to trying to convince Suzuki to come out with an EV fast. And that fast took me 5 years.
So we now have a hybrid होइन त?
Now, no, we finally have a BEV, battery electric vehicle.
okay Okay,
Right? And looking at that car, मलाई मेरो सुजुकीप्रतिको विश्वास रिअफर्म भयो। मलाई जहिले पनि मान्छेहरूले अब नाडामा भए बेलामा गिजाउँथे कि तपाईँ चाहिँ चाइनिजतिर नगर्ने, तपाईँ खालि एउटा।
म त्यही सोध्न लाग्थेँ, सुजुकी मात्र किन लिएर बसिरहेको, चाइनिजमा पनि कुनै भेन्चर किन एक्सप्लोर नगरिएको भनेर।
So this also is something which runs inside my blood भनौँ न। बुवा हेज अलवेज बिन त्यो एउटा इथसमा फोकस गर्ने बिजनेसम्यान। मलाई उहाँले जहिले पनि के भन्नुभएको छ भने लोयल्टी भन्ने कुरा is Paramount. तिमी सुजुकीसँग कुरा गर, तिमीहरू कन्सेन्सुअली दुईवटा ब्रान्ड गर्छौ भने म त्यसमा बाधक बन्दिनँ, तर सुजुकीलाई तिमीले यति मेहनत दिएको छौ, एउटा ब्रान्डलाई त्यति फोकस गरेर यति वर्ष अगाडि पुऱ्याएको छ, suddenly because just they don't have one product for some time you will pivot to another brand, त्यो चाहिँ म गर्न दिन्न भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो। And that's something which went really deep inside me. मलाई इभीको ब्रान्ड्सहरूको अप्रोच आएको होइन, मलाई कसैले पनि तपाईँ इभी गर्न सक्नुहुन्न भन्न सकेन। आजको दिनमा बिजनेसम्यान त बिजनेसम्यान, म I'm also manager, a good manager. So धेरैजनाले अप्रोच गर्थ्यो, तर मलाई त्यो डिस्कसनलाई कहिले अगाडि बढाउने रहरै लागेन।
सो सुजुकीसँग बसिएर हामी साइड बाई साइड एउटा अर्को कुनै ब्रान्ड पनि एक्सप्लोर गर्छौँ भन्ने कन्भर्सेसनै भएन।
मलाई कहिले पनि यो मनमा आफ्नो फोकस, आफ्नो एनर्जी डिसिमिनेट र डाइल्युट गर्न मनै लागेन।
ओके,
मलाई I have since the time I have opened my eyes, I have seen Suzuki, and till the time I close my eyes, I will see Suzuki.
त्यो फेरि कहिले काहीँ हुन्छ नि, समयलाई समय सान्दर्भिक चिज नगरेको जस्तो पनि हुँदैन र मेबी because if नोकियाको बेला यही रुल फलो गरिएको भए, ब्ल्याकबेरीको बेला यही रुल फलो गरिएको भए त कहाँ पुगिन्थ्यो पुगिन्थ्यो नि त।
So what you said is very very relevant, very very true also. र यो चिजमा चाहिँ म के भन्छु भने, म अगर सुजुकी म्यानुफ्याक्चरर भएको भए कम्प्लिटली फरक हुन्थ्यो। मैले पिभेट गर्नुपर्छ कि पर्दैन भन्ने क्वेसन आउँथ्यो।
I am an extended arm of Suzuki. I am their distributor in Nepal. अब the question is, do I have faith in them that they will pivot or not? यो क्वेसनमा चाहिँ I have complete faith.
जसको रिजल्ट अब देखिन थाल्यो।
Suzuki is not just any other company. Suzuki has thousands of minds like us already in their system. उनीहरूले सोध्छ, उनीहरूले ई भिटारा मैले नाम सुनेको 2021बाट हो। It has taken 5 years to see it in reality.
For them to
Why? Because that car has been tested. Tested plenty of times, plenty of terrains. And now finally the car, when it has come, it reaffirms the Japanese craftsmanships behind it.
So आजको दिनमा नेपालमा एभाइलेबल भइसक्यो होइन?
भइसक्यो।
What's the price range त्यसको?
Starts very cheap अहिलेको लागि, looking at the EV prices. सुजुकीको value for मनीलाई सोचेरै we have, I think, priced it at 48,99. And that also it was 49,99. अस्तिको गभर्मेन्टको, I really thank Doctor Wagle, उहाँले जुन इभीलाई एक्सेसिबल बनाउनु सोचबाट उहाँले लिएर जानुभयो, we also contributed to it and we reduced prices there.
Okay, so यो बाहेक अरू मोडल्स कमिङ अप सुजुकीको लाइनअपमा?
By 2030, I have been told there are 6 new models coming up, and Suzuki has reaffirmed me that the value for money and people's car भन्ने जुन उनीहरूको इथस छ, that will be completely managed.
Okay, that's a good news. Anyways, kudos to you for hanging on to one company त्यस्तोरी मजाले लागेर। आजकलको जेनेरेसनमा त्यो धैर्य हुँदैन क्या धेरै।
Yeah.
एनिवेज, ल let's come to this नाडावाला चिज होइन। I have always been curious यो अर्गनाइजेसनको बारेमा पनि होइन। नाडा किन एक्जिस्ट गर्छ, नाडाको रोल के हो, आफू नाडामा हुँदाखेरि what were the changes त्यो भिजिबली नै ल्याउन सकेको के थियो? फर्स्टमा नाडा किन एक्जिस्ट गर्छ? Why does organization like NADA exist? खालि एउटा वर्षमा एउटा अटो सो गर्नको लागि हो?
So just a couple of days back, NADA celebrated their 50-year journey.
Okay.
Swarna Jayanti, Swarna Utsav भनेर हामीले सेलिब्रेट गऱ्यौँ। त्यो बेलामा there was a short documentary as to why NADA was made. So long back, NADA was envisioned by the founders that there needed a very, very strong voice to talk to the government, to explain to government why the auto sector is important, how the auto sector impacts Nepalese lives, and how we can change their daily lives. So when this was established 50 years back, त्यो बेलामा गाडी भन्ने कुरा was a luxury, right?
हो, अहिले पनि धेरैले लग्जरी नै भन्ठान्छन्।
प्राइस रेन्जमा लग्जरी थियो र गाडी नाडा भनेपछि गाडी मात्र होइन। This thing मैले with pride I tell you is NADA is such an organization. It hosts people, members from small टायरको पसलदेखि all the way to big conglomerates who import multiple brands. सानोतिनो देशै हो जस्तो लाग्छ कि सबै समग्र सेक्टर्स इन्भल्भ भएको भएर। नाडाको एफिकेसीको कुरा गर्ने हो भने it is as good as the leadership is. There have been times where NADA has been the strongest, and there have been times where NADA has been diluted in terms of voice. नाडाले के गर्यो त भन्ने क्वेसन आउँछ। सो यसमा मेरो एकदम क्लियर भनाइ छ, strong organization is always important to make sure you have a clear narrative, a clear directive, and when it comes to policy change, त्यो टाइममा how do you manage things भन्नको लागि एउटा एकदम भोइस जरुरी छ। एन्ड गभर्मेन्टको लागि पनि इन्डिभिजुअलले बोल्नुभन्दा एउटा अर्गनाइजेसन, एउटा अर्गनाइज सेक्टरबाट आयो भने it is much more credible and much more weightful भनेर मान्छेले सोध्छ।
credible पनि भयो।
So that's why NADA hosts close to 3,000 members representing all 7 provinces होइन? सो हामी समग्र नेपालको बारेमा कुरा गर्छौँ। त्यहाँ एउटा सानो पसलको importance is as equally important as an big conglomerate. So regardless of the business size, a problem is a problem. मेरो टेन्योरमा भन्नुपर्दाखेरि it was a very eventful tenure, 2 years and 6 days.
6 days पनि।
है, त्यो मैले पहिल्यै सकाउन खोजेँ हो, बट सिचुएसनले 6 डेज तन्काइदियो।
ओके।
तर 2 इयर्स एन्ड 6 डेजलाई हेर्दाखेरि I would say I don't know what NADA got out of me, but I got a lot out of NADA.
Like?
It changed me as a person who I was and who I am today. It changed how I look at things. मलाई परिचय दियो र एउटा राम्रो कुरा, मलाई राम्रो नेपाली बोल्न सिकाए।
नेपाल ठिक छ, नेपाल राम्रै छ।
अहिले नाडाको अध्यक्ष भएपछिको नेपाली सुनिराख्नु भएको छ।
सबै स्पिच नेपालीमा दिनुपर्ने भएर।
त्यो I used to have times where I had to go through pages and pages of Nepali written documents. फर्स्टमा त पढ्दाखेरि I used to really stumble, but at the end of it सोच्दाखेरि I can speak Nepali much better than English भने जस्तो लाग्न थालिसक्यो।
प्रष्ट वक्ता बन्न सिकायो।
प्रष्ट वक्ता।
ओके सर, यो नाइमा भन्ने अर्गनाइजेसन चाहिँ तपाईँ नाडामा हुँदाखेरि नै भएको थियो नि होइन र?
Correct.
So why was this necessary? त्यसको एउटा केही पर्सपेक्टिभ छ? अनि किन भयो यो एउटा नाडा नै भए पनि काफी जस्तो थियो, यो नाइमा चाहिँ किन एक्जिस्ट गर्छ? अनि नेपालको अटो सेक्टरमा आजको दिनमा दुईवटा अर्गनाइजेसन चाहिन्छ त एउटै चिजलाई ड्राइभ गर्ने भन्ने चाहिँ मेरो question।
So I will try to relate with your first question. Vinod बुवा र हाम्रो बिचको किन यस्तो भन्ने क्वेसन जस्तै नाडा पनि एउटा ठुलो परिवार हो, एक्सेप्सनली बिग। सबजनाको आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो भर्जन्स हुन्छ, आफ्नो आफ्नो प्लान हुन्छ। जब इन्डस्ट्री त्यत्रो ठुलो हुन्छ, कहिलेकाहीँ व्यक्ति विशेषले आफ्नो भोइस अझै स्ट्रङ्गर होस् भनेर उहाँहरूले सोच्नुहुन्छ र त्यो चिजलाई अझै फोकस्ड रूपमा अगाडि जान्छ कि भन्ने पनि आश हुन्छ। त्यो आशलाई मैले रिस्पेक्ट गरेको। म स्टिल I don't know, मान्छेले मलाई न्युजमा त्यो बेलामा जब भन्दाखेरि नाडा फुट्यो, नाडा छुट्यो भनेर भन्थ्यो।
हो, त्यसरी नै आएको थियो news.
And I used to always ask them, हाम्रो नेपालमा journalism, I used to always sit with them and I used to enjoy a good discussion with arguments. So can you define me what does फुट्यो या छुट्यो भन्ने? They used to say यताबाट उता जानु। I said को यताबाट उता गयो? यताको मेम्बर यतै छ, उता मेम्बर नयाँ थपिया हो। सो एउटा संस्था थपियो भन्नुहोस् न भनेर I used to always argue. र यो चिज भनेको एकदम कुरा के हो भनेपछि आफ्नो रेलेभेन्स आफूले जस्टिफाई गर्ने हो, राइट? म करण छु भने अर्को कुनै एउटा म्यानेजर म सँगसँगै अर्गनाइजेसनमा आयो भने मेरो रेलेभेन्स मैले जस्टिफाई गर्ने हो, न कि I start bitching about that person. त्यो मान्छेले राम्रो गरेन, त्यो मान्छेले यो गरेन, त्यो मान्छेले त्यो गरेन भनेर भनेर म माथि आउने होइन, राइट? मैले त्यो बेलामा नाइमालाई सहर्ष स्वीकारेकै हो as I would not say a competition, but as an extension.
As extension.
NAIMA हाम्रो कुरा मिल्छ, they are also speaking about the same thing as we are, so कुरा मिल्छ। It's just भन्ने दुईजना थप्या हो। So I think that makes the auto voice stronger. So यसमा सिम्पल कुरा हो, they were not rivals. एउटा न्यारेटिभ सेट गर्नेको कुरामा चाहिँ राइभलरी भनेर जुन राखेको छ, that is a completely negative कुरा। I don't believe that even अलिकति। It's just that they took a special road with a different vertical, but NADA is the foundation to it. So roots still remain with NADA.
Working केही फरक छ त केही स्पेसिफिक कुरामा नाडा र नाइमाको?
शब्द फरक छ नि, नाडा नाइमा।
नाडाको फुल फर्म चाहिँ के हो खास?
नाडाको फुल फर्म मलाई this also because मैले अब गल्ती गरेर सिकेँ। म पहिला सुरुमा नाडालाई सम्बोधन गर्दा नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन भनेर गर्थेँ कि।
सो then मैले पनि विधानलाई रेफर गरेँ। सो 50औँ वर्षको इतिहास हेर्दाखेरि नाडा is NADA.
50 वर्षको इतिहास हेर्नु पऱ्यो नि त।
NADA भनेर त्यो बेलामा कोइन गरेको was Nepal Automobile Dealers Association NADA, तर NADA Automobiles Association of Nepal.
Okay, so त्यहाँ पनि अटोमोबाइल छ अनि बाँकी पछाडि पनि फेरि अटोमोबाइल एसोसिएसन छ।
We are surrounded with automobiles.
Double double चोटि एउटै कुरा बोल्यो भने अलिकति इम्फेसिस हुन्छ भने जस्तो।
Emphasis हुन्छ, रिइट्रेट गरेको।
राइट, यो एउटा धेरै नेपालीहरूको सपना र क्वेसन्स पनि हो है, नेपालमा नै गाडी बन्नु पर्यो, नेपालमा पहिला सुरु maybe we start with assembling. अहिले I think हुन्डाईको बन्छ क्या अरे होइन। सो यो एसेम्बल हुँदा गाडीको प्राइसहरू के सस्तो हुने हो कि होइन, ड्युटीहरू कम हुने हो कि? अनि in your personal opinion assembly प्लान्टहरू नेपालमा फिजिबल छ? Because we are sitting in between दुईवटा ठुलो ठुलो जायन्ट्स जहाँ चाहिँ स्केलमा काम हुन्छ। जब स्केलमा काम हुन्छ कस्ट त एकदम कम हुन्छ, यहाँ स्केल त्यति भएन भने त झन् उल्टो कस्ट बढ्न सक्छ भन्ने चाहिँ एङ्गल हो। What is your say on this?
संजोग, मलाई यो made in Nepal is really deep rooted. मलाई I have always been the type of person who loves exploring things which are made in Nepal, and like मैले प्रमोट गरिदिएर त्यो प्रमोट हुन्छ भने I would love to do it भन्ने टाइपको मान्छे हो म। लुकिङ एट थिङ्स, मैले there have been times, म पहिला गोल्ड स्टारको जुत्ता I still use it very avidly, मलाई एकदम मनपर्छ पनि। त्यो लाउँदाखेरि मान्छेले डेरोगेटरी रूपमा किन गोल्ड स्टार ला भनेर नाक खुम्चाउँथे कि
Made in Nepal product भएले।
मेड इन नेपाल प्रडक्ट भएर यो कमसल हो कि भन्ने सोच हुन्थ्यो। तर आज आएर जुन मान्छेले गर्वका साथ इभन you asking me हामीले मेड इन नेपाल कहिले चढ्न पाउँछौँ भनेर भन्दाखेरि that gives me immense pride. नेपालमा अहिले इन्डस्ट्रिजहरू छ, नेपालमा अहिले टु विलर र फोर विलर दुवै इन्डस्ट्रिजहरू, एसेम्ब्ली इन्डस्ट्रिजहरू छन्। तर मेन कुरा भनेको एसेम्ब्लीलाई सपोर्ट गर्ने एन्सिलरी सर्भिसेसहरू जुन एन्सिलरी इन्डस्ट्रिज हुन्छ त्यसको विकास गर्यो भने त्यो रेट्रोग्रेड इन्टिग्रेसन हुँदै जान्छ कि।
ओके,
अहिले नेपालमा हन्डाई हामीले फोर विलरको एसेम्ब्ली उहाँहरूले गर्नुहुन्छ, टु विलरको त सातवटा ब्रान्ड छ, छ सातवटा ब्रान्ड, रोयल एनफिल्ड, यामाहा हुँदैछ, बजाज, हिरो, टिभीएस सबैजना छन्।
टिभीएस।
यो सबै चिजको पछाडिको इन्डस्ट्री जुन छ त्यो डेभलप हुनुपर्ने जरुरी छ if you want it to be cheaper. इकोनोमिक्सको कुरा गर्दाखेरि SKD product is much more expensive than a CBU, completely built unit.
SKD भनेको फुल फर्म पनि भनिदिइराख्नु।
Semi knockdown models भयो। सो सेमी नकडाउन भने एसकेडी प्रडक्ट। सो एउटा गाडीलाई यो कस्तो हुन्छ भनेपछि बन्छ, बनेपछि टेस्ट हुन्छ, टेस्ट भएपछि त्यो गाडीलाई ओके भएपछि फेरि खोलेर सेपरेटली प्याक गरेर ल्याइन्छ अनि यहाँ आएर फेरि जोडिन्छ है। This is usually done because when there is a differential gap between a fully built युनिटको taxation र एउटा सेमी नकडाउनको ट्याक्सेसनमा फरक जब हुन्छ तब यो गरिन्छ। अहिलेको हिसाबले जुन टाइपको लगानी जरुरी छ त्यो इन्डस्ट्रीमा हाल्नुपर्छ, हेर्दाखेरि सस्टेन हुन्छ कि जस्तो लाग्छ, बट त्यो सस्टेन हुनु पछाडिको लागि भल्युम चाहिन्छ, राइट?
या त्यही त।
आइसिईमा if you हामीले रिसर्च गरेको थियौँ, we were already ready for it. आइसिईमा one model if it reaches close to 1200को annual sales, then it is viable with a cost reduction भन्नेको आन्सरमा हामी पुगेको थियौँ, रिसर्चले त्यो भनेको थियो।
okay, रिसर्चले चाहिँ त्यो
तर प्रब्लम कहाँ आउँछ भनेपछि जब ड्युटी डिफ्रेन्सियल कम हुन्छ then त्यो भ्याल्यु एडिसन गरेर does it help or not भन्ने question. For example, similarly if you tell me is it wise to have assembly for EV? Right now, it's not a very good idea because non-luxury EVs are cheap.
हो।
त्योभन्दा यहाँ बनायो भने it will be cheaper भन्ने कुरा छैन कि। सो त्यो कारणले चाहिँ what I say is गभर्मेन्टले एसेम्ब्लीमा फोकस गर्नु, सिकेडीमा फोकस गर्नु is one step forward. But I see this government running कि I don't see it working. So I want this government to start focusing on retrograde integration, ancillary industries. Main आजको दिनमा एउटा इन्डस्ट्रीले रोजगार दिन्छ भने त्यो इन्डस्ट्रीलाई सपोर्ट गर्ने अरू 15वटा इन्डस्ट्री भयो भने जस्ट इमेजिन कति रोजगारी आउँछ नेपाल।
या, सो अहिलेको बजेटले यो चिजलाई एड्रेस गर्छ राम्रै वेमा?
यो चिजलाई चलाएको छैन, that is the biggest address जस्तो लाग्छ। किनभने पहिला त सबभन्दा ठुलो समस्या कहाँ आउँथ्यो भने बजेटको टाइममा जतिजनाको पनि यो हेभी इन्भेस्टमेन्ट इन्डस्ट्रिजहरू थियो, उहाँहरू हस्पिटलमै गएर के गरौँ के गरौँ के गरौँ भन्ने स्थिति आउँथ्यो। Because चल्यो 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 चल्योवाला फिलिङ आउँदा साथै it's hundreds of crores which is at risk, होइन? र म त अझ पनि भन्छु, नचलाइदिएकै नै it was the largest blessing for us.
So अहिलेको बजेट हेर्दाखेरि चाहिँ अलिकति स्थिर नीति छ। सो यही नचलाउने नीति नै अबको 5 या 10 वर्ष गरिदियो भने it's better for the industry. त्यसले चाहिँ त्यो सपना अलिकति मोर बन्न सक्छ कि भन्ने
नचलाउने होइन, योपालिको नीति स्थिर छ तर दूरदर्शी नीति छ।
हो।
It's a very very high achieving policy. यो पोलिसी अचिभ भइदियो भने Nepali will be much more prosperous
Nepal, whole नेपालै प्रस्परस हुन्छ यदि अचिभ भइदियो भने।
है, भइदियो भने। र नेक्स्ट इयर म गभर्मेन्टलाई अझै के भन्छु भनेपछि they should now focus on how to make this policy more conducive. How ल ठिक छ, सिकेडी गर, तर सिकेडी गर्दाखेरि भ्याल्यु एडिसनलाई पनि प्राथमिकता देऊ। नेपालको प्रोडक्ट कति युज गरेका छौ त है। मलाई I was so happy when अस्ति न गोरखकाली रबर उद्योगलाई रिभाइभ गर्ने, हेटौँडाको कपडा उद्योग।
रिभाइभ गर्ने कपडा उद्योग।
So these were things which अब कपडा त होइन, रबर उद्योगको लागि, टायरको लागि I have been voicing out to the government. I have been saying Gorkhakali has a brand, you understand brand, right? Brand भन्ने कुराको भ्याल्यु कति इम्पोर्टेन्ट छ। आज स्टिल मान्छेले गोरखकाली टायर भन्यो भने they you have this perception that this product is a very very long lasting product. कहीँ गयो भने अझ पनि त्यो रिसोलिङ गरेको टायरमा गोरखकाली टायर देख्छ। त्यसलाई रिभाइभ गर्न सक्यो भने it's a pride. And त्यो प्राइड रिभाइभ मात्र होइन, त्यो प्राइड यहाँको इन्डस्ट्रिजहरूले युज गर्यो भने just imagine. So this is the support we want from the government.
गभर्मेन्टले इन्डस्ट्रीहरू आफैले रन गर्ने हो कि फेसिलिटेट मात्र गरिदिने हो? यो एउटा ठुलो क्वेसन हो क्या। अब गभर्मेन्टले हामी के अरे कल कारखाना चलाउँछु भन्ने हो त? What is your take on that?
उपाय नभएपछि है, उपाय नभएपछि त आफै गर्नुपर्छ।
एउटा लेभलमा लिएर गएर अनि फेरि पब्लिक पार्टनरसिपमा जाने मोडल ठिक होला?
आज फर इक्जाम्पल अफिसमा म I am so called managing director, but कहिलेकाहीँ पिउन पनि बनिरहेको हुन्छु कि कफी ल्याइरहेको हुन्छु, खुवाइरहेको हुन्छु। सो अब त्यो बाध्यता परेपछि त गर्नुपर्छ। सो अहिलेको लागि what I C is गभर्मेन्टको बाध्यता छ।
So this is the right approach.
This is the approach, only approach. अरू अप्रोच गरेर त फाइदा भएको छैन। तर गभर्मेन्टले म एउटा के पनि भन्छु भने बिजनेसलाई स्पेस पनि दिएको छ। बिजनेसम्यानहरूलाई तपाईँहरू गर्नुहोस्, if you're doing good business, if you're doing good business, ethical business गर्नुहोस्, we support you. त्यो एउटा सेन्स अफ सपोर्ट र sense of guardianship I feel in this government, and I have hopes that this will continue. And one fine day गभर्मेन्टलाई जब लाग्छ कि ल अब मैले यसलाई क्याटलिस्टको रूपमा एउटा यहाँसम्म पुऱ्याएँ, I will give it in a privatization model भने why not?
Okay, so यो वर्षको इभीमा जुन ट्याक्स चेन्जेसहरू आयो नि, are you happy with it?
Very
है,
म एज अ बिजनेसम्यान होइन, एज अ देशको नागरिक I am very happy because गभर्मेन्टले एउटा राम्रो कुरा के गरेको छ भने ऱ्यासनलाइज गरिदिएछ।
यही त, यो धेरैले बुझेका छैनन् कि यो पहिला मोटरको किलोवाटमा पर्थ्यो ट्याक्स होइन, अहिले तपाईँको सिआइबी भ्याल्युमा पऱ्यो भनेपछि यसले ल्याउने इम्प्याक्ट चेन्ज चाहिँ के हो मान्छेले फिलै गर्ने गरेर, and why do you think it's a good thing?
नाडाले since very long time we have been trying to advocate saying that vehicles are no longer luxury
त्यही त।
है, किनभने mobility is something which is paramount importance. सेफ्टीको कुरा आउँछ, सिक्युरिटीको कुरा आउँछ, टाइमको कुरा आउँछ, time is everything. So यो कुरा गर्दाखेरि I will not take vehicles as luxury, but at the same time I will not take करोडको भेहिकल एज नेसेसिटी, राइट? मैले पहिला जिस्केर भन्दाखेरि के भन्थेँ भनेपछि, लिटरली नलिनु, तर इभी भनेको रोलेक्सको घडी एट क्यासियोज प्राइस भन्थ्यो कि, होइन? सो एक्चुली हो नि, सच ब्युटिफुल कार्स विथ, पहिला पेट्रोलले एकदम मेहनत गरेर चलाउनु पर्थ्यो भने त अहिले त टच अफ अ बटनमा you can do anything, त्यो गियर, हाइड्रोलिक्स, नथिङ है।
सजिलो भएको छ एकदम सजिलो।
त्यो यसो टक्क गऱ्यो भने हिँड्छ, यसो गऱ्यो भने गाडी घुमाउनु मिल्छ। आजकल त एड्यास लेभल 2 भनेर जुन आएको छ, त्यसले त आफै गाडी चलाइदिन्छ, राइट?
हो हो
सो यो सबै गर्दाखेरि चाहिँ के एउटा चिज हामीले बिर्सिनु हुन्न भनेपछि नेपालमा पनि वर्गहरू छन् नि। नेसेसिटी जसलाई पर्छ त्यसलाई आजको दिनमा त्यस्तो हुनुपर्छ भन्ने छैन नि। मलाई I give you an example, मलाई घडी हेर्नुपर्छ, टाइम मैले हेर्नुपर्छ भनेपछि मैले रोलेक्सको घडी हेर्नुपर्छ भन्ने होइन नि, मलाई टाइम पो हेर्नु पऱ्यो।
हो।
So whatever watch I wear, it should show me time भन्छु कि। This is another example I use always. मेरो घडी हेर्नु कस्तो राम्रो रोलेक्सको भनेर। र actually digital watch, it makes my life much more better and simpler, होइन? सो सिमिलर वेमा cheaper, less expensive EVs have gotten cheaper, expensive EVs have gotten expensive, right? So इन्टायरिटीमा हेऱ्यो भने मोबिलिटीलाई ऱ्यासनलाइज गरेको छ, तर लग्जरीलाई पिनलाइज गरेको छ।
So that ways चाहिँ it's a good policy to be making.
As a नागरिक I am very happy.
Okay, so now let's come to यो अर्को ट्रान्सपोर्टेसनको पार्ट छोडेर now let's come to another vertical, real इस्टेटमा हो, होइन? सो यहाँ चाहिँ सिजीले अहिले सिजी होल्डिङ्स, राइट, कम्पनीको नाम सिजी होल्डिङ्सले प्रिमियम अपार्टमेन्ट र कर्पोरेट बिल्डिङ्सहरू बनाइरहेछ, होइन?
Correct.
सो those are like फेरि नाम प्रिमियम अपार्टमेन्ट र कर्पोरेट बिल्डिङ्स, यो चाहिँ नर्मल मान्छेको रिचमा पुग्ने खालको कुनै projects are coming up like हुन्छ नि?
मेरो बुवाको भिजन भनेको फर्स्ट अफ अल हामी नेपाली भनेको we are a community animal भन्छ। एनिमल भन्दा don't take it literally, हामी त्यसरी नलिनु, Social animal.
Human being is a social animal.
So हामीलाई कम्युनिटीमा बस्नुपर्छ, न कि एक्लै सेपरेट छुट्टा छुट्टै।
छुट्टा छुट्टै।
मैले एउटा चिज सुनेको, you can correct me if I'm wrong, in the East people are so busy that they don't have time for family. मलाई स्पेसली युएसमा भन्थ्यो मेरो एउटा साथी,
वेस्ट कि इस्ट भने न त्यही त
वेस्ट, सरी इस्ट भने, सो वेस्टमा मलाई युएसमा मान्छेले, मेरो साथीले के भन्थ्यो भने, करण मका फुर्सद छैन, म मेरो वाइफसँग बस्छु, तर म आउँछु, घर आउँछु, खान्छु, थाके आउँछु, सुत्छु, बिहान उठ्छु, कफी बनाइदिए हुन्छु, काममा जान्छु।
काममा जान्छ।
काममा जाँदाखेरि पनि कामको मान्छेसँग धेरै कुरा हुँदैन, बसेर खाइरहेको हुन्छ, कफी पनि म साइडमा लगेर खान्छु। I am not social. Nepal आउँदाखेरि मलाई नेपालको त्यो मनपर्ने भनेकै यहाँ सबजना सबजनालाई चिन्छन्, एकअर्कालाई छन्, ए we are enjoying life भन्ने हुन्थ्यो। सो बुवाले जहिले पनि मलाई भन्नुहुन्थ्यो, एक ठाउँमा बस्न त्यसलाई किन छुट्याउनु, let's talk about community living, right? त्यो बेलामा yes, we started with so called premium housing.
Yeah.
तर I still remember when सिटिस्केपको High rise introduce भएको थियो, that was cheapest in Nepal.
High rise.
बुवाले जहिले पनि के भन्नुहुन्थ्यो, मैले मेरो टार्गेट अडियन्सको पाइ साइज बढाउन चाहन्छु। The only way म पाइ साइज बढाउने is to make it more reachable. So similarly अहिले we do have एउटा भिला सिजी भैँसीपाटी भनेर छ, which is for the ultra premium luxury, but at the same time हाम्रो लेक भ्यू भन्ने पनि छ, सिजी भिलेज भन्ने पनौतीमा छ, which is त्यो नर्मल भन्दा पनि तल के अफोर्डेबल लिभिङ।
लाइक प्राइस रेन्जमा
अब प्राइस रेन्ज इन्भिजन गर्दाखेरि 1 करोड पर हाउस भनेर पनौतीको इन्भिजन गरे हो,
कत्रो कत्रो एरियाको हाउस त्यो?
3-4 आना हो जस्तो लाग्यो, right?
Okay.
Sizable place, good living. अब तपाईँले if you ask for 8 आना and you want it in a crore भन्यो भने त yes, it's possible, let's start going to Mars भन्ने कुरा आउँछ, होइन? त्यो पनि अहिले पोसिबल छैन होला, तर नेपालमा हेऱ्यो भने the cost is increase and त्यो बढ्दै गएको छ, and that 1 crore was not possible. अहिले बिस्तारै बढ्दै गयो because of the cost of making that house. तर believe it that CG Holdings will always keep mass at the center of their focus. कसरी यसलाई मोर अफोर्डेबल बनाउने, कसरी मोर रिचेबल बनाउने भन्ने चिज हो। एन्ड बुवाले जहिले पनि भन्नुहुन्थ्यो, luxury is a perception. Luxury भन्दा साथै महँगो हुनुपर्छ भन्ने छैन। You can pay moderately, pay modestly, no, pay humbly and yet feel luxurious.
I like that line. ल, let's come to tourism, होइन? टुरिज्मले गर्दाखेरि अहिले I think CG is also investing heavily on tourism sector.
Correct.
Right? So नेपालको हस्पिटालिटी इन्डस्ट्री लार्जली चाहिँ टुरिज्म इन्डस्ट्रीमै छ।
सो यसलाई अगेन ब्यालेन्स सिट सेपरेट्स गरौँ।
ओके।
है, राहुल दाई, मेरो विनोद बुवाको माइलो छोरा, he also focuses a lot in terms of hospitality. So अहिले तपाईँले देख्नुहुन्छ म्यारियटको विभिन्न भइरहेछ, that's his baby भन्छु म।
हो। उहाँको कम्पनीको नाम के हो, थाहा छ?
This is the ignorance I have, किनभने
एनिवेज, त्यो छोडिदिउँ ल।
सो म जस्तो छु, म I like to focus on myself.
focus on Okay.
So बुवाले चाहिँ हाम्रो चाहिँ सिजी होटेल्स एन्ड रिजोर्ट्स भनेर इस्टाब्लिस गर्नुभएको थियो। त्यो इस्टाब्लिस गर्दाखेरि he first thought of it through Meraki. मिराकीलाई affordable wellness कसरी मान्छेलाई रिच बुढा नीलकण्ठको।
बुढा नीलकण्ठको टपमा छ। I think that's a legacy house, होइन? त्यसलाई चेन्ज गर्नुभयो क्या अरे?
बुवाले, this is a very nice story. त्यो house is made in an A.
या, त्यही त, यस्तो।
ए जस्तो छ। सो बुवाले सोचेर त्यो बेलामा राम्ररी आफ्नो सोचेर बनाउनु भएको, बट प्रक्सिमिटीको कारणले हामी त्यहाँ बस्न सकेनौँ। So why not turn it into wellness retreat भनेर उहाँले बनाउँदाखेरि I would not say it's a hotel, होइन?
wellness
होटेल भनेपछि त्यसको amenities are very different. That's a retreat है, where you go to get peace. जुन बेलामा त्यो इस्टाब्लिस गरेको थियो, त्यो ठाउँ जङ्गलको बिचमा थियो, अहिले कङ्क्रिटको जङ्गलको बिचमा छ है। सो होटेल्स जुन तरिकाले ग्रो गरिरहेछ, this was a discussion which I was having अस्ति न। अहिले हेऱ्यो भने we have surplus inventory. By the next year नेपालमा जति होटेल रुम्स हुन्छ, that's going to be surplus. So surplus हुँदा साथै के हुन्छ? कस्ट घट्न थाल्छ। सबैजनाले कम्पिट गर्छ, कम्पिट गर्दा कस्ट कम्पिटिसनमा जान्छ। कस्ट कम्पिटिसन गर्दाखेरि will you sustain or not भन्ने क्वेसनमा एकदम इन्भल्भ भएर सोच्नुपर्ने हो। काठमाडौँको केसमा सरप्लस छ, but at the same time इस्टमा त्यस्तो छैन। Far west is not developed.
त्यहाँ त
हाम्रो डेभलपमेन्ट भनेको still we are specific to Kathmandu, Pokhara, Chitwan and a little bit in Bhairahawa है, वीरगन्ज, के भन्छ उता वीरगन्ज एन्ड विराटनगर।
लुम्बिनी। विराटनगरतिर पनि।
सो these places कस्तो छ भने टुरिस्ट हटस्पट्स भएको छ। And the other day मैले एउटा चिज राम्ररी पढेको, I was going through the news, पोखरामा मेयर साहबले भन्नुभयो, उहाँहरू हाम्रो गेस्ट हुनुहुन्छ, इन्डियन्सहरू अहिले हेभिली इन्फ्लो भइरहेछ, उहाँहरू हाम्रो गेस्ट हुनुहुन्छ। हामीले एउटा इन ड्यु टाइम के एउटा बिर्स्यौँ भने अतिथि भन्ने शब्द बिर्स्यौँ कि नेपालीहरू कल्चरसँग यस्तो ग्राउन्डेड छन्, हामीलाई वर्ल्ड ओभर चिनाउँछन् कि मान्छे ट्रस्टेड हुन्छ र यो मान्छेलाई कहिले पनि ऊ आफ्नो दुःखमा भए पनि केही चिज सोध्यो भने खुसी भएर स्माइल गरेर जवाब दिन्छ भनेर भन्थ्यो। त्यो कता कता बिर्स्या जस्तो लाग्छ। एन्ड त्यो मैले पोस्ट यसो हेर्दाखेरि that was a reaffirmation to you saying that गेस्टलाई guest मान, ठिक छ, कहिलेकाहीँ के हुन्छ, इन्सिडेन्ट्स हुन्छ, जेनरलाइज गर्ने होइन, तर welcome them with an open heart, right? हामी उनीहरूको कन्ट्रीमा जाँदाखेरि we expect to be spoken nicely. Can't we do the same? So one thing which I was really happy is next year government has introduced year of tourism wellness भनेर, Right?
No.
वेलबिङलाई त्यत्रो फोकस गरेको छ भनेपछि हामी सबै बसेर नेपाललाई कसरी मोर टुरिस्टिक डेस्टिनेसन अथवा प्लेस टु बी भनेर कसरी बनाउन सकिन्छ भन्नेमा फोकस गर्नुपर्छ। एन्ड सिजी होटेल्स एन्ड रिजोर्ट्सको भङ्गेरी, क्राउन प्लाजा, Miraki, Tigerland, all these are just initiatives for a larger cause.
आफ्नै नाम राख्ने कि बाहिरको कुनै फ्रेन्चाइज ल्याउने? स्पेसली अब यो झम्सिखेलमा कुन कुन आइरहेछ?
Crowne Plaza. So Crowne Plaza आइएचजीको brand भयो।
Crowne Plaza.
यसमा चाहिँ के हुन्छ भने
त्यो डिसिजन चाहिँ कसरी हुन्छ?
नेपाली ब्रान्ड भयो भने obviously you have pull to the Nepalese crowd, but international डायस्पोरामा ल्याउने भए people do look for a branded hotel है। त्यसैले if you C, नेपालमा अहिले हलिडे इन खुलिरहेछ, हलिडे इन एक्सप्रेस खुलिरहेछ, म्यारियट छ, मक्सी छ।
त्यसरी ब्रान्ड आउँदाखेरि how does it work? यो फ्रेन्चाइजमा आउँछ कि होइन, जस्तै जसले चाहिँ प्रपर्टी ओन गरेको छ उसले के पाउँछ अनि आएको ब्रान्डले चाहिँ के लिएर जान्छ?
सो यसमा चाहिँ रेभेन्यू सेयरिङ मोडलमा जान्छ and they run the whole show.
okay Okay, सो रेन्टल आ जस्तै आउने हो
अब रेन्टल आज जस्तो सजिलो भए हुन्थ्यो, तर त्यो अग्रिमेन्ट हेर्दाखेरि "Why am I signing this agreement?" वाला फिलिङ आउँछ।
सबै होटलहरूमा प्रायः?
लस भयो भने प्रपर्टी ओनरको, प्रफिट भयो भने चाहिँ सेयर गर्ने। How is that justice भन्ने जस्तो लाग्छ, but that's how things are
Really? यो जति पनि म्यारियटहरू आइरहेछ सबैको प्रायःको क्लजेस त्यस्तै?
very much. सबै चिजको बेसिक फ्रेमवर्क त सेम हुन्छ, निटिग्रिटिज चेन्ज हुन्छ होला, होइन? तर म यसमा चाहिँ एउटै मात्र चिज के भन्छु भने नेपाली ब्रान्ड बाहिरको आए पनि त्यो नेपाली इथस चाहिँ मिस गर्नुहुन्न। सो म जहिले पनि whenever I have sat with the GMs of the properties, म जहिले पनि भन्छु, तपाईँ नेपालमा आएर ब्युटिफुल स्पेगेटी भनेर नखुवाउनुहोस् कि होइन, लोकल चाउमिन खुवाउनुहोस् and you brand it.
दाल भातै चाहियो, मोमो चाहियो, लोकल छ।
Local chowmein भनेर ब्रान्ड गर्नु न। म अस्ति नै I was so happy, we had a meet and greet session प्लाजामा and my brother Suryansh, he introduced saying that this is locally made alcohol. होइन, नेपालमा लोकली मेड अल्कोहल भने छ्याङ, ऐला, होइन, यिनीहरू, and they are beautifully crafted.
छ्याङ अहिले
That ऐला is a flavored ऐला curated to specific tastes, and it tastes better than single malt रे। So why sell single malt?
हो नि।
होइन, आज हामी इन्डिया कुनै गयौँ भने त्यहाँ डोसा भनेर दिन्छ, चटामरी बेचौँ न,
नेपाली डोसा।
होइन? म if I go to India, म त्यहाँ नेपाली भात खान जान लाग्दा होइन नि। So similarly, if a guest comes to Nepal, ऊ यहाँ फेरि बसेर ऊ स्पेगेटी, पास्ता, पिज्जा मात्र खाने होइन। हो, कहिलेकाहीँ त्यो एउटा स्टमकलाई रेस्ट दिनुपर्छ उनीहरूको स्पेक्ट्रमबाट पनि, त्यो टाइममा ठिक छ र let's promote ourselves
Yeah, true. So हामी अल्कोहल एन्ड बेभरेज इन्डस्ट्रीमा पनि छौँ।
छौँ।
Which one name?
So about 7 years ago, my father acquired a brewery and a distillery, the only brewery and distillery in Kathmandu, inside the valley है।
एउटै। Okay,
सो हिमालयन ब्रुवरी भन्ने थियो, छ, एन्ड त्रिशक्ति डिस्टिलरी।
प्रडक्ट्सहरू अहिले?
सो यसको प्रडक्ट पनि कस्तो भनेपछि भिन्टेज प्रडक्ट छ, राइट? मलाई भिन्टेज किन भन्न मन लाग्छ भने I love to hold on to that legacy. That generation before, they always remember products like Iceberg, Kathmandu. यो प्रडक्टहरू at one point of time they were the hip products. के खाने भने त आइसबर्ग खाने भन्ने थियो, right? At the time where Star beer used to be also a hip product. So हाम्रो चाहिँ अहिले यसमा सोच भनेको कस्तो आएको छ भनेपछि the alcobev industry is changing, and because people are getting very very price conscious, the cheaper beer market is gathering the whole mass market. So त्यो भएपछि के भइरहेछ भने the premium and export quality beer are depleting. हाम्रो मेन फोकस भनेकै is we want to hold on to the taste. Himalayan ब्रुवरीको beers are famous because of the water that flows down. त्यो पानीलाई त्यो बिगार्न चाहँदैनौँ कि।
ब्रान्डहरू के छ नाम?
सो अहिलेको लागि we are producing Himalayan, Kathmandu, Iceberg, Ninja, Commando.
Ninja.
So Ninja is for ninja like people, होइन, who like to act accordingly.
Commando is for commando like.
Commando like people. Commando is a mass market strategy, होइन।
Okay.
सो नेपालीको वीरतालाई गरेर फोकस गरेर कमान्डो राखेका छौँ भने Ninja is for ninja like people.
कस्तो छ यो इन्डस्ट्रीको as in like the money dynamics भनौँ न, and market growth?
It's a loss, it's a जस्तो अघि न मोट सुजुकी भने जस्तै, this is a loss making industry for us. हाम्रो लागि I see this as a value proposition in some time in the future because we have started exporting.
Okay.
We have started letting the world know that Nepalese beer are also very nice. So we export to Japan, we have started the first consignment to US, we export to Australia.
यही ब्रान्डको नाममै
यही ब्रान्डको नाममा। ब्रान्ड चेन्ज गऱ्यो भने what is Nepali then?
निन्जै जान्छ,
निन्जा जान्छ, हिमालयन जान्छ, कमान्डो पनि जान्छ, होइन सब।
कमान्डो पनि जान्छ।
तर यसमध्ये सबभन्दा मोस्ट प्रेफर्ड is Himalayan, होइन।
Okay,
And Nepal is known as land of Himalayas, and that's a pride.
that's a beautiful branding पनि हो।
That's a pride which I get seeing Himalayan in stores across the world.
Market size चाहिँ कस्तो छ यो यसमा? If somebody is willing to हुन्छ नि नेपालमा बसेर ल म अल्कोहल बिजनेस पनि गर्छु, जस्तै you just said local ऐलाहरूबाट बनाएर पनि एउटा अब एन्ड म्यानुफ्याक्चरिङ बनाएर एउटा ठुलो स्केलको बिजनेस बनाउँछु भन्ने कसैको सोच छ एउटा फ्यामिली लेगेसीबाट भने, will you encourage that कि होइन नेपालमा यो वाला सेक्टर चाहिँ अलिकति गाह्रै छ हौ भनेर भन्ने टाइपको छ?
मलाई at one point of time यस्तो बोल्दा बोल्दा I found that I was self demotivated.
ए
जे कुरा पनि होइन, नगरौँ, यो नगरेको राम्रो, कसरी गर्ने।
होइन, आफ्नो एक्सपिरियन्स र आफ्नो नलेज अनुसार क्या।
तर अहिलेको कुरा सोच्दाखेरि first think, are you willing to take in a challenge or not, right? This is a challenge. You have people who spend your 10 year जतिको top line revenue in one year just as marketing expense in this industry. त्यस्तो
हो,
फास्ट इन्डस्ट्री हो। तर त्यो नेपाली भएको नाताले म यसमा एउटै चिज भन्छु, तपाईँका त्यो सामर्थ्य छ कि छैन यसमा डटी लड्ने र अगाडि बढिराख्ने। So if you feel that yes, you can fight for it, you can fight and take your rightful market share, do it.
Otherwise अलिक गाह्रो चाहिँ गाह्रो छ because of too much cost density.
Otherwise it's a cost intensive and मान्छेलाई चिप प्रडक्टमा चाहिँ एकदम इच्छा जाग्छ। अब at the same time cheap हुँदा साथै you compromise on quality, होइन? So you will not get that luxurious quality, but at the same time ऐला बनाउनु त्यति एक्सपेन्सिभ त छैन नि।
छैन,
सो तर त्यसमा ट्याक्सेस जोड्दाखेरि चाहिँ अलिक महँगो आउँछ।
फेरि हरेक वर्ष ट्याक्स चाहिँ बढ्दै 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 जाने इन्डस्ट्री पऱ्यो यो।
बिचमा 2 वर्ष केही पनि भएको थिएन।
हो, सो केही नहुनु is a good thing, but then always यो चाहिँ बढिराख्ने इन्डस्ट्री हो।
Correct.
न let's come down to real estate भयो, अल्कोहल भयो, होइन, ट्रान्सपोर्टेसन भयो, अब एजुकेसनमा आउँ। Are we there?
Yes.
Okay, where are we there?
So where are we not देयरबाट सुरु गरौँ, हेल्थ केयरबाट सुरु गर्छु म।
होइन, एजुकेसनमा आउँ, कहाँ छौँ हामी?
Education, it's something which my father takes it very very deep inside him. उहाँलाई कसैलाई एजुकेसन इम्पार्ट गर्नु भनेको
चेन्जिङ the lives.
त्यो चेन्जिङ their life भन्दा पनि it's a burden set upon him जस्तो उहाँलाई फिल हुन्छ कि मैले if I don't treat him nice, if I don't impart good knowledge, मैले त्यो बच्चाको जिन्दगी बिगार्छु भन्नेवाला सोचमा he thinks. But यो एउटा कस्तो हो भनेपछि education is not a money making entity, right? Education is imparting knowledge. Education
हुनु चाहिँ पर्ने त्यो हो, तर अहिले सबैभन्दा बढी मनी मेकिङ फेरि एजुकेसन र हेल्थ केयरमै छन् फेरि।
अब
विकृति।
एथिकल बिजनेस है। सो एजुकेसनमा मैले देखेको काठमाडौँ वर्ल्ड स्कुल, म बच्चा भएको बेलामा काठमाडौँ वर्ल्ड स्कुलमा पढ्न पाएको भए I think मेरो लाइफ चेन्ज हुन्थ्यो कि। किनभने बाई the time म मेरो हाई स्कुल पुगेँ, एक्स्ट्रा करिकुलर भन्ने चिज कहिले पनि हुँदैन थियो। त्यो एउटा फुटसल खेल्ने हुन्थ्यो, कहिलेकाहीँ बसेर स्विमिङ गर्ने हुन्थ्यो, तर साथीहरूसँग घुलमिल गर्ने वातावरण भनेको त्यही लन्च टाइममा मात्र हुन्थ्यो। सो मैले एउटा के अहिले काठमाडौँ वर्ल्ड स्कुलबाट देखिरहेको छु भनेपछि बच्चाहरूलाई त्यो इन्कल्केट गरेर how to make them get out of the room is more important कि। पहिला This is in Bhaktapur.
यो कहाँ छ यो काठमाडौँ world school? त्यही त, उहाँ त्यो के अरे गुन्डुमा छ नि होइन, माथि।
गुन्डुमा। Yes,
Huge property, I been there एकचोटि।
it's a huge property. There is a residential angle to it as well.
yeah हो।
हस्टेल्सहरू पनि छ, तर डे स्कलर पनि छ। तर हामीले त्यसलाई सोचेको कस्तो हो भनेपछि Kathmandu World School is not only education, एउटा संस्कार सिकाउनुपर्छ, एउटा कल्चर सिकाउनुपर्छ। There is a farm which shows animals, which shows agriculture. There is कसरी खेती गर्ने भन्ने पनि सानो पार्ट बच्चादेखि सिकाउने छ। There are backbone people like us who have त्यो रगत पनि यसो काटेर निकाल्यो भने BUSINESS भनेर आउँछ होइन।
बिजनेस भनेर आउँछ।
So there is a mix of people, and something which I, with utmost pride, I say that is being managed by my mother.
ए हो, ओके।
सो कस्तो हुँदो रहेछ भनेपछि हामी मेन होइन, I'm not being sexist, but men हुँदासाथै त्यो अपर्च्युनिटी यो त्यो एकदम फोकस भनेर आउँछ।
हो,
र हाम्रो संस्कारमा वुमेन भनेको त्यो फ्यामिलीलाई एक ठाउँमा राख्ने व्यक्ति भनेर चिनिन्छ। त्यस्तो व्यक्तिले बच्चा हुर्काउनु भनेको मलाई हुर्का जस्तो भन्छु। I think मलाई उहाँहरूले राम्ररी नै हुर्काउनु भएको छ। And my mother being there, I can just imagine how the students of Kathmandu World School must be feeling.
Hospitality sector ए के अरे हेल्थ केयर सेक्टरमा छौँ?
छैन, त्यो चाहिँ छैन।
त्यो चाहिँ छैन।
त्यो चाहिँ मेरो बुवाको एकदम भनाइ के छ भने बसन्त बुवाले गरिसिन्छ यो, we are not going to even look towards that.
आउने प्लान छ? Okay, त्यसो भए अबको फ्युचर जेनेरेसन एआई सेक्टरमा छौँ हामी।
अघि नै we were discussing यो टेक एआई भन्ने चिज, म नेक्स्ट जेन भए पनि ओल्ड जेनमा पुगिसकेँ कि। So it really brushes through my head like anything, even though I been speaking a lot about AI recently.
त्यही त, you went to के एआई समिट नेपाल 2026मा होइन त?
But it was a very nice coincidence. म first time I trained Claude to think like me.
Okay, skills दियो त्यहाँ टक्क लाएर
स्किल्स दियो, मैले मेरो पास्ट इन्टरभ्युजहरू पढाएँ त्यसलाई, मैले म को हो भनेर पढाएँ, चिनाएँ, मैले कसरी बोल्छु भनेर सिकाएँ।
चिनाएँ।
Then what I did is I asked it to make a interview for me, talking points. And म त्यहाँ बसेर एआई समिटमा बसेर बोलेँ बोलेँ बोलेँ। And you know what was the most satisfying कुरा लास्टमा? The last line which I said, यो जति डेलिभर मैले गरेँ पनि everything was made by AI, होइन?
What was it?
So I again change resist गर्ने बानी सबैमा हुन्छ। We are a human being. केही पनि त्यो गरिरहेको चिजलाई नयाँ गरौँ भन्ने त्यो अप्ठ्यारो फिल हुन्छ। तर म यसमा एउटा कुरा के भन्छु भने यसले बानी पनि बिगार्छ। सो त्यही समिटमा I had shed नियमन गर्नु एकदम जरुरी छ भनेपछि यसलाई आत्मसात गर्न चाहिँ छोड्नुहुन्न। एआईले can make you dull if you start even asking what time should I get up, right? But if you try to get ideas, म उठेपछि के गरौँ भन्यो भने यसले सिकाएको आइडियाजलाई इम्प्लिमेन्ट गर्यो भने you will be much more better person.
With everything, सबै यसको गुड पार्ट र ब्याड पार्ट्सहरू हुन्छ, मान्छेले चाहिँ यसलाई हेर्नु पऱ्यो। सो आफ्नो भर्टिकलले चाहिँ एआईको इन्फ्रास्ट्रक्चर या स्पेसमा चाहिँ अहिले त्यति हेरिरहेको या काम गरिरहेको चाहिँ छैन।
मेरो भाइले Suryansh looks at the technology stream of the business. What last he told me is, Karan, we need to start setting in rigs. मलाई त त्यो रिग भने त ओइल रिग कहाँबाट ल्याउने, यहाँ नेपालमा कहाँ लगेर हाल्नु भन्ने भएको थियो। ओइल रिग भनेर भन्छ, no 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 no, rigs for AI भन्थ्यो, जिपियुजहरू।
जिपियुजहरू।
अनि मैले उसलाई भन्थेँ, मैले सुनेको त त्यसलाई कुल गर्न त अझै मेहनत लाग्छ। अझै अस्ति I don't know which big company wanted to set up a GPU and data center in the Himalayas, right? So what are you planning to do भने, we are working there, but Nepal is going to have the biggest technology spirit in the next 5 years भन्थ्यो। So looking at his vision, he has something up his sleeve.
Okay, so केही पनि त्यो स्पेसमा भयो भने it will be through the brother.
Correct.
Right.
Now let's come to financial सर्भिसेसको भर्टिकलमा यहाँ छौँ।
फाइनेन्सियल सर्भिसेसको भर्टिकलमा चाहिँ ठ्याक्कै चाहिँ सिजी होल्डिङ्स चाहिँ छैन।
So no banks, no insurance, no reinsurance.
अब व्यक्तिगत नाममा सेयर छ, तर त्योभन्दा अरू चाहिँ अगाडि पुगेको चाहिँ छैनौँ।
सो यो अहिले धेरै चलिरहेछ नि त, यो बाफियाको पनि कुरा, if you are aware होइन, ब्याङ्कको सेयर होल्डर र बिजनेस गर्ने सेयर होल्डरहरू चाहिँ छुट्याउनु पर्छ भन्ने एङ्गल चलिरहेछ।
correct, यस।
Do you have that thought कि यो हुनुपर्ने चिज हो?
अब गभर्नेन्समा छ भने त छुट्याउनु पर्छ जस्तो लाग्छ।
त्यो छुट्यायो भने त फेरि केही नबस्ला भन्ने पनि त।
होइन, त्यसपछि अनि कहाँ इन्भेस्ट गर्ने भन्ने क्वेसन आउँछ। तर for example, if you were to tell me म बिजनेस गर्छु, I'm in a key decision making रोलमा छु भनेपछि मैले त्यो ब्याङ्कमा इन्भेस्टै नगरौँ कि? मैले त्यो इन्भेस्ट नगरेँ भने म ठिक छ, एज एन इन्डिभिजुअल कसरी हेर्ने त मलाई? मैले त्यसो भए मेरो इन्डिभिजुअल अर्निङलाई चाहिँ कसरी म्यानेज गर्नु त? एज अ कम्पनीले त्यो ब्याङ्कमा इन्भेस्ट गर्नु एज अ सेयर होल्डर अनि त्यसबाटै लोन लिनु चाहिँ एथिकली अलिकति मिलेन भन्छु, होइन?
हो,
यसमा चाहिँ बाफिया र मेरो कुरा मिल्छ, होइन?
मिल्छ।
तर यसमा कुरा कस्तो हो भनेपछि इन्डिभिजुअल्सलाई कसरी क्याटेगोराइज गर्ने भन्ने कुराको क्लियर एउटा जरुरी छ। I think मलाई जहाँसम्म लाग्छ, राष्ट्र ब्याङ्कले एउटा के भनेको छ, तपाईँ दुवै ठाउँको इन्स्टिट्युसनको डिसिजन मेकिङ रोलमा चाहिँ हुन पाइँदैन भनेर।
अहिले त्यस्तै त्यस्तै एउटा केही छ।
So which I completely support, किनभने म एज अ लेन्डर पनि मै, बरोवर पनि मै भन्ने भयो भने त त्यसपछि how will it help things in life?
So अब यही भइराख्दाखेरि अहिले पनि अब धेरै नेपालीहरूमा होइन, पैसा कमायो भने अलि हेट बढी हुन्छ। अनि घराना भन्ने बित्तिकै सबजनाले यिनीहरूले पोलिटिक्स पोजिसनकै अब्युजमा धेरै पैसा कमाएका हुन् भन्ने नेरेटिभ्सहरू पनि छ, होइन? सो यही गरिराख्दाखेरि अहिले फेरि धेरै घरानाहरूमा छानबिन पनि भइरहेछ, होइन? So how has this played in your family? यो चिजले कतिको फरक पर्छ पब्लिकको पर्सपेक्टिभ हुन्छ नि, अब फेरि केही इस्यु भइहाल्यो कि अलिकति डेन्जरवाला चिजहरूमा पनि how are you looking at यो नेपालको करेन्ट सिनेरियो, पिपलको पर्सेप्सन एन्ड your फ्यामिलीको भ्याल्यु प्रपोजिसन्सलाई पनि लिएर?
यो हुनु एकदम स्वाभाविक कुरा हो, किन भनेपछि नेपाल अहिले भिजिलेन्ट छ भन्छ, भ्युज धेरै शब्द युज नगरौँ, भिजिलेन्ट छ भन्छु। नेपालीहरू एकदम watch and see what's happening भन्ने कुरा भइरहेछ। तर त्यो हुनु पछाडि हामी पनि अलिकति बिग्रेकै हो जस्तो पनि लाग्छ, होइन? हामी कसरी बिग्र्यौँ त? बानी बिगार्नको लागि सिक्नु त पऱ्यो नि त कहीँबाट त, हामीलाई पनि त कसैले सिकायो होला भनेर अस्ति मैले एउटा इन्टरभ्यूमा पढ्दाखेरि this is also true भने जस्तो लाग्छ। तर कस्तो एउटा चिज हुँदो रहेछ भनेपछि यो नेपालमा अहिले एकदम राम्रो शब्द, राम्रो त राम्रो शब्द होइन, तर एउटा शब्दमा कोइन गरेर चाहिँ सेटिङ भन्ने, ठुलो हुनलाई सेटिङ गर्नुपर्छ भन्ने जुन न्यारेटिभ सेट भएको छ, I have always been against it. मलाई कस्तो लाग्छ भनेपछि because म अहिले I'm managing a business which has a legacy of a decade more, होइन, डेकेड होइन, century more, 150 years भयो, right?
त्यही त, 10 वर्ष।
Everything I do, every paper I sign, मलाई त्यो साइन गर्दाखेरि मनमा झझल्को आउँछ, am I hampering or tarnishing that image at any cost? किनभने मेरो हजुरबुवा, मेरो जिजी हजुरबुवाले यो जुन बिल्ड गरेर ल्याउनु भएको छ, त्यो चिजलाई म भत्काउन त म कता पनि चाहदिनँ। चाहिँ न चाहिँ कहिले गल्ती गरेर आउँछ, अरूहरूले गल्ती गर्ने म चाहिँ चोखिने भन्ने कुरो होइन, अरूहरूले पनि काहीँ न काहीँ यो बुझ्नुपर्छ। यो सबै चिज एउटा कस्तो छ भने नेपालीलाई हाम्रो ब्लडमै अरूले खुसी गरेको, राम्रो गरेको देख्न चाहँदैनौँ भन्छ। We should change. Prosperous हुनको लागि अरूको खुसीमा खुसी मनाउनु पर्ने वातावरण बनाउनुपर्छ। हामीले कसैले राम्रो गरेको छ भने very good, you doing great है भनेर प्रोत्साहन गर्न पनि सिक्नुपर्छ। त्यो चिजको लागि चाहिँ हरेक नेपालीले आफ्नो एफर्ट लगाउनुपर्छ। दुःख लाग्छ कहिलेकाहीँ, यत्रो मेहनत गर्दाखेरि, यत्रो परिश्रम गर्दाखेरि you have a narrative set saying that तपाईँले त के गरेको छ र भन्ने, के गरेको छ भनेर हेर्ने केलाउने भयो भने बसेर we can talk for hours and hours. तर कुरा कहाँ आएर रोकिन्छ भनेपछि तपाईँले कतिवटा राम्रो काम गर्नुभएको छ, कति नराम्रो काम। आज if that नराम्रो काम weighs more, then you really need to retrospect what you're doing. तर I think मेरो बुवा, मेरो हजुरबुवा सबैजनाले मलाई जे संस्कार दिनुभएको छ त्यसबाट नराम्रोतिर, क्विक मनीतिर मेरो आँखा चाहिँ जान्छ जस्तो लाग्दैन।
Yes. So you went to Harvard Business School, होइन?
I studied there online.
Online भए पनि जे भए पनि त्यहाँको एजुकेसन चाहिँ लिएको छ नि त।
Clayton Christensen.
So what is the difference between studying Harvard Business School र managing a Maruti Suzuki yeah Suzuki showroom in Birgunj? So what does Harvard get wrong about market like Nepal?
हार्वर्डमा मैले जे सिकेँ, I study disruptive strategy there. Disruptive strategy भन्ने कुरा एउटा कस्तो हुँदो रहेछ भनेपछि it always asks you to question the other way, right? What can you do differently भन्ने चिज, what is the out of the box thought in this भन्ने क्वेसन आउँछ। अब हाम्रो क्लासमा there were close to 40 people, right? 40 people हार्वर्डबाट पढेर गएर सबै काम गर्ने भए भए त all would be Elon Musks and अहिले Ambanis of the world, right?
Yes.
But कुरा कहाँ आउँछ भनेपछि फाउन्डेसन के, what are you taught भन्ने कुरा चाहिँ हार्वर्डले सिकाउन सक्छ। तर आफ्नो गट फिल र आफ्नो जजमेन्ट चाहिँ सियर आफ्नो सराउन्डिङले ल्याउँछ, राइट? मैले वर्ल्डमा कसैलाई पनि केओस म्यानेजमेन्ट अथवा स्ट्राटेजिक थिङ्किङ अथवा मैले त्यो भन्थेँ, when you zig, when others zig, you have to zag भनेर भन्थेँ। त्यस्तो गर्न कोही मान्छे, कुनै एउटा ठाउँको मान्छे टिप्नु छ भने नेपाली सिक्नु कि, किनभने नेपालीलाई जुगाड गर्न जस्तो आउने चिज के पनि होइन। सानो से सानो कुरालाई पनि त्यसलाई मिलाउन सक्ने हो कि होइन। मैले एउटा शब्द सिकेको which I profoundly use is मिलाउनु, होइन?
मिलाउनु मिलाउनु न।
त्यो भने मिलाउनु न, त्यसलाई त्यति गरेर मिलाउनु त एकचोटि भनेर भन्ने कि। अब मिलाउनु त के मिलाउने त्यसमा, होइन? त्यसलाई बसेर केलाउन थाल्यो भने त्यो शब्दलाई के केला भने जस्तै the India way भन्ने किताबमा जुगाड भन्ने शब्द छ कि, त्यो जस्तै यो नेपालले बनायो भने मिलाउनु न बनाउनुपर्छ। So HBS always will try to empower you with a global spectrum and global knowledge. तर कस्तो हो भनेपछि वीरगन्जले तपाईँलाई कसरी नेपाल हो अथवा कसरी वीरगन्जको भूभागलाई म्यानेज गर्ने चाहिँ वीरगन्जले सिकाउँछ कि।
ओके, सो लास्टमा I want to ask you, यत्रो आफ्नो 10 कति वर्ष भयो काम गर्न थाल्नुभएको तपाईँ?
19 years।
19 years. 19 इयर्सको जर्नीमा हेर्दाखेरि अबको 5देखि 10 वर्षमा नेपालमा कस्तो किसिमको बिजनेसहरू चाहिँ थ्राइभ गर्छ, होइन? र अहिलेको कोही पनि यङ मान्छेहरू हुनुहुन्छ भने उहाँहरूले धेरै कन्फ्युजन छ क्या अहिले, के गर्ने, के बन्ने, कतातिर जाउँ, मेरो अलाइनमेन्ट यो हो, म प्यासनलाई फलो गरौँ कि प्रोफेसनलाई फलो गरौँ कि भन्नेमा पनि कन्फ्युजन भइरहेको हुन्छ। तर एउटा डिरेक्सन चाहिँ के दिन्छ त भन्दा अबको 5 या 10 वर्षमा चाहिँ सायद देशमा यो चिज चाहिँ अलि राम्रो हुन्छ भन्यो भने त्यो टाइम लाइन चाहिँ एउटा पाथ चाहिँ करेक्ट हुन्छ जस्तो लाग्छ क्या मलाई। So which industry or which sector do you think is going to grow for the next 10 years? नेपालमा हुँदाखेरि यो चिजमा चाहिँ अलिकति अलाइनमेन्ट यतातिर राख्नुभयो भने it makes sense भने जस्तो चाहिँ के छ, based on your own personal learning?
अघि when it came to manufacturing in Nepal or assembling in Nepal, you said एकातिर you have China जस्तो ठुलो कस्ट सेन्सिटिभ इकोनोमी, एकातिर इन्डियाको पपुलेसन छ।
हो, yeah,
We are sandwiched between two, right? What do we do, होइन?
and we have access of both. फेरि
We have access of both. आज हामीले कस्ट कट गर्न सक्छौँ भने पनि चाइनाभन्दा कम त गर्न सक्दैन होला, किनभने त्यो स्केलै it's in a very different scale.
गर्न सक्दैन। या,
यतातिर हेऱ्यो भने इन्डिया जस्तो स्केलमा जुन काम गरिरहेछ, हामी त्यो स्केलमा पुग्नै सक्दैनौँ।
किनभने हाम्रो भूभागै त्यो छैन।
पपुलेसन पनि।
सो के गर्ने त भनेर सोद्धाखेरि आजको दिनमा what I would say, we do what we have always been doing is अतिथि देवो भव है। हाम्रो देश is rich in terms of tourism, it is rich in terms of culture, it is rich in terms of the different places you can imagine. In a matter of 50 kilometers, you can go from 8,000 meters to 1200 meters. Where can you do the same? Right? त्यस्तो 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 चिजहरू we inculcate भनेपछि हामी त्यो चिजमा why don't we be happy about it? I always नाडामा हुँदाखेरि पनि I always try to, अब मैले गर्न नसकेको भनेको होटेल के भन्छ एयरपोर्टमा गएर यसरी गरेर अगाडि बसेर नजाऊ न भनेर भन्न मात्र नसके हो होइन। त्यो बाहेक अरू I tried everything possible होइन। म I'm a very big advocator when it comes to don't leave Nepal, right? But at one point म आफै हार मानिसकेको थिएँ, अब don't leave, जाऊ बरु कमाएर आऊ भनेर भन्नेमा पुगिसकेको थिएँ। अब टाइम जुन छ, अब टाइम भने एउटै टाइम छ, देशमा पसिना बगाउँ, यो देशले त्यो पसिनालाई पानी बनाएर केही न केही उमारेर दिन्छ।
सो यो biggest bet is more into त्यही टुरिज्म र हस्पिटालिटी सेक्टरमै सिग्निफिकेन्टली हाम्रो competitive advantage lies in that.
हस्पिटालिटी Lies in there. At the same time इन्डस्ट्रिजहरू जुन तरिकाले फ्लरिस भइरहेछ त्यसलाई हामीले अब गाडी एक्सपोर्ट गरौँ भन्दिनँ, तर सानो से सानो कुरा अल्कोबेभ एक्सपोर्ट गरिरहेछौँ, चिनौँ न नेपाललाई।
सो आफ्नो आइडेन्टिटीसँग रिलेटेड केही कुरालाई चाहिँ एक्सपोर्ट गर्ने माइन्डसेट या सर्भिस दिने माइन्डसेटमा हामीले केही बिजनेस बनायो भने चाहिँ Okay, so यो बिगेस्ट टेकअवे हुनसक्छ यो हाम्रो पुरै पडकास्टको।
Obviously it do good.
Now let's come to a little fun round, rapid fire. You can't explain धेरै ठुलो लामो ल्याङ्ग्वेजमा, but you have to be very quick, okay? So combustion engine, combustion cars कि electric cars? As a driving enthusiast तपाईँको पर्सनल चोइस आजको दिनमा कुन हुन्छ?
Heart says ICE, brain says EV. अहिले म मनबाट सोचिरहेको छु,
हाइब्रिड भन्नु।
तर at the same time I try to keep both.
Okay, importer business कि इन्डस्ट्रियल म्यानुफ्याक्चर बिजनेसको रियल सेटिस्फ्याक्सन र सेक्युरिटी कुनमा हुन्छ?
Importing is paying my bills today. Manufacturing is my vision for tomorrow.
यो सबै दुई दुईवटा पिक गर्न पाइँदैन है, you have to pick only one. यो कि यो भनेपछि यसमा यो त्यसमा त्यो भन्न चाहिँ पाइँदैन।
मैले भने त, मैले त्यो भनेकै छैन। Importing is paying my bills today.
Which car are you driving today?
Me, I came in a Suzuki Ciaz.
Okay, so why? त्यसको केही छ लजिक, एज इन लाइक केही मेमोरी छ कि त्यही गाडी नै किन? त्यत्रो मोडल छ त अरू।
मलाई सुजुकीबाट टाढा जान सक्दिनँ, तर सुजुकीको that's the most executive car,
सुजुकीको अर्को मोडल, okay, sedan होइन?
Sedan.
Alright, from our conversation. So अबको 5 देखि 8 वर्षमा where do we see you?
Being a contributor to what Nepal wants to be in the future.
Okay. On that wonderful line, we will have to end our conversation. Thank you so much for your time. I hope your conversation was very meaningful and रमाइलो पनि भयो होला।
This is one of the conversations after long I have had which got the innermost out of me भनौँ न।
But I still feel तपाईँ अलिकति डिप्लोमेट भएर नै एन्सर गर्नुभएको थियो। Next time when we have you, it's gonna be very personal अनि त्यसपछि मोर इन्टुवाला कुराहरू क्या।
मैले I told you अघि नै नि, I had a lot of takeaways from NADA. This is one of them.
okay, के अरे, राम्रो नेपालीमा वाक्यहरूलाई स्पष्टीकरण साथ मजाले प्रेजेन्ट गर्न आउनु होइन त?
मजाले डिप्लोमेटिक रूपमा क्वेसन्स आन्सर नगर्ने।
That's a nice takeaway. Thank you so much for your time. Thank you so much.
Thank you very much, Sanjay.
Alright.